नमस्कार दर्शकवृन्द, नमवारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। दर्शकवृन्द, दुर्गा प्रधानको एकल शब्द, विनोद पछाईको एकल सङ्गीतमा केही समय अगाडि बजारमा आएको गीत एल्बम ओन्ली फर युमा सङ्ग्रहित गीतहरूको भिडियो बन्ने क्रममा अहिले उक्त एल्बममा सजिएको दिपा लामाद्वारा स्वरबद्ध तिम्रा हजार गल्ती थिए लाखौँ माफी दिए मैले बोलको गीतको म्युजिक भिडियो बन्ने क्रममा रहेको छ र चाँडै दर्शकहरूमाझ आउने तयारीमा पनि रहेको छ। ओन्ली फर युमा सङ्ग्रहित शिव परियारद्वारा स्वरबद्ध रातो पनि दिन हुन्थ्यो, जीवन स्वर्ग झैँ लाग्थ्यो, सँगै बिताएका पलहरू फर्किआए कति जान्ती हुन्थ्यो बोलको गीतको सफलतापछि यो गीतको म्युजिक भिडियो बन्दै गरेको छ, जसमा रिमा विश्वकर्मा, विनोद न्यौपानेले अभिनय गरेका छन् भने बाल कलाकारको रूपमा गीत पछाईले सशक्त अभिनय गरेकी छिन्। निशान कश्यपद्वारा निर्देशित यस म्युजिक भिडियोको छायाङ्कन भइरहँदा यस म्युजिक भिडियोसँग जोडिएका व्यक्तित्वसँगको कुराकानीसहित नमलारी टेलिभिजनले एक स्थलगत रिपोर्ट तयार गरेको छ। आउनुहोस्, तिम्रा हजार गल्ती थिए लाखौँ माफी दिए मैले गीतको म्युजिक भिडियोको छायाङ्कनको क्रमको यो रिपोर्ट हेरौँ। केही समय अगाडि यहाँले एउटा गीत एल्बम बजारमा ल्याउनु भयो ओन्ली फर you, जसमा निकै चर्चित गायक गायिकाहरूको स्वर रहेको छ र त्यसमा सजिएका सबै गीतहरू अहिले सञ्चार माध्यममा उत्तिकै चर्चाका साथ बजिरहेका छन्। त्यस मध्येको एउटा गीत उतिखेरै म्युजिक भिडियो बनेको थियो, शिव परियारले स्वरबद्ध गर्नुभएको गीत, जुन गीत निकै चर्चित बनेको छ। रातो पनि दिनुहुन्थ्यो, जीवन स्वर्ग झैँ लाग्थ्यो, सँगै बिताएका पलहरू फर्किआए कति जाति हुन्थ्यो। यसको म्युजिक भिडियोको धेरै चर्चा कमाइसके पछाडि फेरि सोही एल्बममा सजिएको अर्को गीतको म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ यहाँले?
एउटा एक किसिमको खुसी महसुस गरेको छु होइन। भिडियो बनाउने क्रम भन्दा पनि लगभग अब 2-4 दिन नै भिडियो बजारमा आउँदैछ होइन। अनि अब राम्रो भएको छ जस्तो लाग्छ होइन। अब आएपछि श्रोता दर्शकहरूले नै को प्रतिक्रिया हेर्न पर्खाइ छ भनौँ न।
हजुर, यो गीतको गायिका पनि हामीसँगै हुनुहुन्छ दिपाजी।
हजुर,
यहाँले गाउनुभएको त्यो गीत तिम्रा हजार गल्ती थिए लाखौँ माफी दिएँ मैले, त्यो गीत गाउँदा कस्तो महसुस गर्नुभएको थियो यहाँले?
म गीतको भावमै डुबेको थिएँ। दिदी बाहिर बसेर हेरिरहनु भएको थियो टेकको टाइममा, सबैजना हुनुहुन्थ्यो, भाइ भाउजू सबैजना।
दाइ पनि हुनुहुन्थ्यो।
एकदम जस आफूले आफूलाई अलिक धेरै लक्की सम्झेको छु यो गीत गाउन पाउँदा। यति मिठो शब्द, यति मर्मस्पर्शी सङ्गीतमा गाउन पाउनु ठुलो सौभाग्यको कुरा मानेको छु मैले।
यो गीतको म्युजिक भिडियो बन्ने क्रममा रहेको छ, यो थाहा पाउँदाखेरि चाहिँ झन् झन् खुसी लाग्यो होला यहाँले होइन?
हजुर,
कस्तो महसुस गर्नु भएको छ?
धेरै खुसी लाग्यो, किनभने आफूले गरेको कामहरू अब राम्रो रेस्पोन्स पाउँदाखेरि जसलाई पनि खुसी लाग्छ। विनोद दाईसँग मेरो धेरैवटा काम भयो, 3-4वटा गीत मध्येमा यो गीत पनि मलाई एकदम मनपर्ने गीत हो। भिडियो बन्ने कुराले त झन् भुइँमा खुट्टा।
त्यति खुसी हुनुहुन्छ।
हजुर,
हजुर, विनोद सरसँग जोडिए यो गीतको सङ्गीत यहाँले गर्नुभएको छ, त्यो सङ्गीत गर्दाका पलहरू यहाँ स्मरण गरौँ न अलिकति, कस्तो थियो त्यो वातावरण, कसरी यो गीत सृजना भयो?
त्यो वातावरणको त अब आफ्नै रुम, आफ्नो रुममा होइन, म्युजिक रुममा बसेर त्यो जुन चाहिँ पहिलोपटक शब्द हेर्दाखेरि, जुन चाहिँ शब्दको त्यो भाव हेर्दाखेरि यति मलाई पनि कस्तो लाग्यो भने जुन भोलिको दिनमा चाहिँ मेरै लागि पनि हो कि होइन, जुन शब्द चाहिँ अहिले आजको दिनमा जुन आज राम्रा बाँधिएका जोडीको लागि पनि भोलिको दिनमा त्यस्तो हुनसक्छ र कतिपय भइरहेको अवस्थाको एउटा यो समाजको चाहिँ एकदम टड्कारो एउटा चाहिँ विषय, त्यो माथि पनि त्यो अब जस्तो आफू पनि अब त्यो एउटा वैवाहिक जीवनमा भएको होइन, भोलिको दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ आइपर्दा कस्तो होला होइन, जुन शब्दले त्यो बताइरहेको छ, जुन कसैको विषयमाथि त्यो कुरा आइरहेछ भने ओहो यो त एकदम भावुक शब्द र त्यो कुरालाई चाहिँ एकदम मलाई एकदम छोयो, यसरी छोयो कि अब म गीतकारजीले स्वयं यसरी आफूलाई पढेर लेख्नुभयो गीतहरू होइन। अनि हुन त अब दिदीले अधिकांश गीतहरू उहाँको पारिवारिक जीवन यति सुमधुर छ, उहाँले एउटा भावनामै लेख्नुहुन्छ, धेरैका कुराहरूलाई समेटेर लेख्नुहुन्छ र मलाई पनि कस्तो लाग्यो भने यस्तै भावनामा भएको शब्द मैले राम्रो बनाउनुपर्छ भनेर मैले सकेसम्म यति मिहिनेत गरेँ। र पछि मैले गीत एरेन्ज गर्दाखेरि देवेन्द्र नेवाजी हुनुहुन्छ यसको एरेन्जर, उहाँले पनि ओहो कस्तो मिठो गीत भनेर भन्नुभयो। र पछि मैले दिपालाई डमी पठाएँ, डमी फाइनल भएको थिएन, त्यो भन्नाले म्युजिक हामीले इन्स्ट्रुमेन्ट राखेको थिएन, मात्र एरेन्ज भएको। दिपाले चाहिँ हो दाइ कस्तो राम्रो मजा आइरहेको छ है, ल मजा मात्र यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर हामीले यति लाग्यौँ। दिपाले पनि धेरै दिन प्र्याक्टिस गरेर मलाई एकदम दिपालाई धन्यवाद दिन चाहन्छु यसरी मेहनत गरिदिएकोमा होइन। र मेहनत गरिदिएकोमा भन्छु म, किनभने मेरो सिर्जना, दिदीको सिर्जना, दिपा स्वयंको सिर्जना, कतिपय सिङ्गरहरूले चाहिँ मेहनतै गरिदिन्नन् होइन, अब एकैचोटि अब नेग्लिजेन्स गरिदिनु, तर चाहिँ उसको पनि त एउटा सिर्जना हो नि। तर दिपाले पनि यति मेहनत गरिदिएकोमा चाहिँ दिपालाई पनि अब मेरो आफ्नो पाटोबाट एकदम धन्यवाद दिन चाहन्छु। र स्वयं दिपाले पनि बुझेको छ नि त यो गीत मेरो पनि गीत हो, भोलि अब सबैभन्दा फन्ट त दिपा हो नि होइन। अब भिडियोमा चाहिँ अब हिरो हिरोइन आइहाल्नुहुन्छ, तर त्यसको चाहिँ भोइसको त दिपा नै हो नि। तर उसले बुझेको छ हरेक गीतलाई न्याय गर्ने, उसलाई थाहा छ मेहनत गर्ने। त्यो कारणले पनि यो गीतको एउटा भावना चाहिँ मैले सबै कुराले मिक्स भएर अहिले लास्ट आवरमा आउँदाखेरि यति राम्रो बनेको छ। यो कुरा अब भिडियो अझै राम्रो बन्छ जस्तो लागिरहेको छ, सुटिङ भइरहेको छ।
हजुर, सुटिङ भइरहेको छ, यो भिडियो पनि बन्ने क्रममा रहेको छ।
हजुर हजुर,
कस्तो महसुस गर्नुभएको छ आफूले त्यति मिहिनेत गरेको गीतको म्युजिक भिडियो आउँदैछ होइन? अहिले म्युजिक भिडियोको जमाना छ, कस्तो यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन अब हामीले निशान कश्यपजीसँग काम धेरै अगाडिदेखि गरिरहेको, उहाँसँग गर्दाखेरि मलाई कस्तो लाग्छ भने मैले दिदीलाई पनि भने तपाईँ हामी ढुक्क हुँदा हुन्छ कि, किनभने अब एउटा चाहिँ जिम्मेदार व्यक्तिले काम गरेपछि भोलि स्वयं भिडियो डिरेक्टरको लागि पनि एउटा चाहिँ अर्को कोसी ढुङ्गा हो नि त होइन। त्यो कारणले पनि उहाँ आफै जिम्मेदार हुनुहुन्छ भने म त्यही कारणले आफू चाहिँ एकदम शान्त र आशावादी छु क्या। उहाँले धेरै राम्रो बनाउनुहुन्छ, अझै राम्रो बनाइदिनु, जुन रात पनि उहाँले गर्नुभयो, अरू अर्को गीतहरू पनि उहाँले गर्नुभएको छ हाम्रो गीत भनी। अब म दिदीलाई पनि भनेको छु, दिदी होइन म उहाँ पनि दिदी पनि एकदम ढुक्क हुनुहुन्छ निशानजीले गरेको काम भनेर। अनि हामी ढुक्क छौँ, चाँडै पर्खाइमा छौँ। अब यो दिन ऐचार आइदियोस्, रिलिज भएर एकदम ह्युज एकदम भन्नु छ, धेरै राम्रो छ।
हजुर।
अब कलाकारहरू पनि उस्तै राम्रो कलाकारहरू हुनुहुन्छ, एकदम आशा छ यो गीतको। अब धेरै पछि भनौँ न 2-3 महिना ग्यापिङमा चाहिँ फेरि अब गीत आएको छ, एकदम आशावादी छु म त।
हजुर, दुर्गामासँग जोडिएँ अलिकति।
हजुर
रातो पनि दिनुहुन्थ्यो, त्यो निकै सफल रह्यो त्यो गीत होइन?
हजुर हजुर
अहिले यो गीत पनि चर्चाको हिसाबले विभिन्न सञ्चार माध्यममा बढ्ने हिसाबले चाहिँ उत्तिकै चर्चित रहेको छ, धेरै सञ्चार माध्यमहरूमा बढ्ने गरेको छ, धेरैले रुचाएका छन् र म्युजिक भिडियो बन्ने क्रममा रहेको छ।
हजुर
रातो पनि दिनुहुन्थ्यो, यसले त विभिन्न अवार्डहरू पनि प्राप्त गरेको छ होइन?
हजुर।
यो गीतबाट चाहिँ यहाँले के कस्तो अपेक्षा गर्नुभएको छ?
होइन, यो गीतबाट त झनै धेरै आशावादी छु म, किनभने म आफूलाई पनि मन परेको शब्द है, सङ्गीत त्यति नै राम्रो गरिदिनु भएको छ।
हजुर।
मलाई थाहा थिएन कि मेरो गीत यति राम्रो सङ्गीत भरिन्छ भनेर। विनोद भाइले पनि एकदम अहोरात्र खटेर यति राम्रो सङ्गीत दिएर सङ्गीतमै डुबिदिनु भयो क्या उहाँले। अनि त्यति त भयो, अब गायकको त कुरै नगरौँ, अन्तिम लास्ट एउटा गीतलाई चाहिँ सफल बनाउने भनेको अब सबै हुँदै हुँदै गएपछि गायकसँग चोटिँदो रहेछ क्या। अब दिपा बहिनीले यति धेरै मिहिनेत गरिदिनु भयो कि उहाँले चाहिँ अब के अरे केही पनि बाँकी नराखिकन उहाँले जति सक्दो उहाँको भोइसहरूलाई चाहिँ एकदम फिल्टर गरेर निकालिदिनु भयो। सोचेभन्दा राम्रो आशा गरेको छु मैले, यो रात पनि दिनुहुन्थ्यो भन्दा पनि बढी आशावादी छु।
हजुर, यो अघि विनोद सरले अलिकति कुरा उठाउनु भयो होइन, यो गीत चाहिँ के कारणले उब्ज्यो?
हजुर।
आफ्नै जीवनमा हेरेर कि अरू कसैको जीवनको कहानीलाई उदाहरण भयो अथवा कल्पनाकै उपज हो यो गीत?
होइन सर, यो चाहिँ यस्तो हो कि म अलिकति पहिलादेखि नै लेख्दाखेरि सेन्टिमेन्टल शब्दहरू नै मेरो चोइस हुन्छन् होइन, मेरो जीवनसँग रिलेटेड पनि छैन, काहीँ कल्पना केही हो कि काहीँ कल्पना गरेरै लेखेको गीतहरू हो। अनि धेरै यो शब्दहरू धेरै सेन्टिमेन्टल खेलाउने भएर अलिकति बढी
यस्तो होला नि त, किनभने एउटा छ नि यो वास्तविक घटना हो, तर कसैको घटना जिन्दगीमा चाहिँ परेछ होइन
भनौँ न होइन।
भन्ने हो। तर यस्तो हो एकदम यो यस्तो यस्तो कुराहरू हरेकको जिन्दगीमा चाहिँ एकपटक आउँछ जस्तो लाग्छ। र अर्को कुरा त्यो भावना मान्छेहरूले त्यो बेलामा सजग पनि बन्नु पर्यो। यो गीतले निश्चय पनि।
होइन, गीत मात्रै सुनेर पनि धेरैले मलाई क्वेसन गर्नुभएको छ, हाम्रो विदेशमा बस्ने भाइहरूले पनि यो सब्सक्राइब गर्नुभएको छ नमानाडी टिभीहरू होइन, अब भरे अपलोड भएपछि हेर्नुहुन्छ, उहाँहरूले पनि सोधिरहनुहुन्छ मलाई ओन्ली फर you भन्नुहुन्छ, अनि त्यस्तो राम्रो शब्द छन्, अनि कसको लागि लेखेको, उनीहरूले पनि तपाईँले यसरी मिडियाकर्मीहरू पनि हुनुहुन्छ, सोधिरहनु भएको छ मलाई। मैले यो खास एक्चुअल ओन्ली फर you नाम राखेँ होइन सर, कसैको नाममा लागि लेखेको होइन कि, यो जसले सुन्यो उसैको लागि हो यो गीत चाहिँ। मेरो फुल एल्बम नै ओन्ली फर you नै जसको हातमा पर्छ उसैको लागि हो, मैले स्पेसल होइन।
यसमा रिमा विश्वकर्मा, विनोद न्यौपानेले अभिनय गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
यो कलाकारहरू छनौट चाहिँ कसरी गर्नुभयो, के को आधारमा गर्नुभयो? उहाँहरूले आफ्नो गीतलाई जीवन्तता दिनुहुन्छ भन्ने महसुस चाहिँ कसरी भयो यहाँलाई?
अलिकति म्याच्योर पन भएको लाग्यो होइन। अब कलाकारिता क्षेत्रमा अब रिमा बहिनी पनि अब आफ्नो हाइट लिइसक्नु भएको होइन, अनि अलिकति यङ जेनेरेसनलाई हेरेर विनोद भाइलाई लिएको हामीले।
खास भन्ने हो भने अब यङ जेनेरेसनलाई पनि अलिकति समेट्न खोजेको हो।
हजुर।
अब रिमा त प्रोफेसनलै भइहाल्यो होइन, अब उयो छैन। अब डाइरेक्टरको कुरा त अब निशान्त भाइ त अब हाम्रो पहिलाको भिडियो बनाएको पनि हो, जहाँसम्म लाग्छ अब आउने भिडियो पनि बनायौँ भने उसैले बनाउने हाम्रो ढुक्क क्या हामीलाई चाहिँ त्यति हजुर एकदमै म त सधैँ आशावादी र विश्वास गर्ने मान्छे हो कि सर, अनि त्यही भएर विश्वास लागेरै हो।
त्यति विश्वास। यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो त?
गीतले दिनु खोजेको सन्देश त अब स्पष्टै छ नि होइन, हरेक महिलाले दिँदैनन् सर, हरेक महिलाले दिँदैनन् र दिनु पनि हुँदैन होइन।
पुरुषले गल्ती गर्दैन हो, महिलाले चाहिँ गल्ती भन्छन्।
अब लाखौँमा एक दुईजना हुन्छन् होइन, अपवादमा ती महिला होलान्, अब म चाहिँ त्यही भन्छु कि।
तर यस्तो पनि हो नि फेरि तपाईँको हामीले बुझ्छौँ नि, यहाँनिर चाहिँ मेल भर्सनले गाइदिएको भए केटा भन्ने हुन्थ्यो, तर जस्तो यही गीतलाई पनि मेल भर्सनले गाउन सक्छ।
हजुर।
अहिले कस्तो भने केटा र केटी दुवैको लागि के जस्तो कलाकारहरूले केटी कलाकारहरू जस्तो एउटा पात्र हुन्छ नि स्टोरीमा, जस्तो केटीले सम्झेर पढेपछि केटीकै लागि भयो, केटाले सम्झेपछि त्यो दुवै पक्षको लागि। यहाँनिर चाहिँ यस्तो अवस्थामा चाहिँ केटा पनि पर्न सक्छ, केटी पनि पर्न सक्छ। सबै घरमा चाहिँ श्रीमती नै खराब हुनु हुँदैन, सबै घरमा श्रीमान नै खराब हुनु हुँदैन, दुवैले दुवैको तनाव उत्तिकै होला होइन। त्यो कारणले पनि यो भावना चाहिँ दुवै पक्षलाई, के श्रीमतीको लागि मात्रै होइन श्रीमानको लागि दुवैजना जहाँ जहाँ जस्तो छ यो कुरा मलाई त्यो लागेको है। फेरि
होइन, लास्टमा कम्प्रोमाइजै छ नि, लास्टमा अब के अरे कम्प्रोमाइजै स्टाइलको गीत हो कि सर यो।
जिन्दगी एउटा सम्झौता हो भन्ने पनि यो गीतले सन्देश दिएको छ।
सन्देश दिन्छ, गहिरेर बुझ्ने र सुन्नेहरूलाई चाहिँ अलिकति सन्देशमूलक हुन सक्छ है।
स्लो पोइजन चाहिँ यो गीत गाउँदा पनि मलाई यसो भयो त्यो शरीर जिरिङ जिरिङ बनाइरहेको हुन्छ नि, एक प्रकारको चाहिँ स्लो पोइजन उहाँले चाहिँ तयार पार्नु भएको छ, त्यो पोइजन हामी छँदैछौँ होइन।
हजुर, हामी अन्तिममा पनि छौँ। दुर्गा म्यामसँगै जोड्यौँ किनभने उहाँले सृजना गर्नुभएको गीत हो। हामीलाई नवनारी टेलिभिजनमा लाखौँ मित्रहरूले हेरिरहनु भएको छ। यहाँको यो म्युजिक भिडियो आउँदै गरेको अवस्था छ। हाम्रा दर्शकवृन्दहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने मेरो अन्डी फर्यो एल्बमको यो दोस्रो गीत अनि दिपा लामा बहिनीले गाउनुभएको गीत होइन, अब यो चाँडै म्युजिक भिडियो आउँदैछ, सम्भवतः यो आउने विकमा चाहिँ हामी युट्युबमा राख्छौँ होला होइन। सबैले एकचोटि हेरिदिनुहोस्, सुनिदिनुहोस् होइन। अनि अब के अरे सेयर, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्न चाहन्छु। त्यही हो सबैभन्दा एकचोटि सुनिदिनुहोस्, अलिकति आवेशमा आएर होइन, अलिकति सिरियस भएर सुनिदिनुहोस्, गीतका भावहरू बुझिदिनुहोस्, त्यति भन्छु।
हजुर।
एउटा भिडियो युट्युबमा दिउँसो देख्नुभयो सक्छ, दिउँसो नसुन्नु बेलुका सुन्नुहोस्, सेयर गरेर राख्नु बेलुका सुन्यो भने अब वास्तविक कथा चाहिँ भिडियो पनि सायद उत्तिकै राम्रो बन्छ जस्तो लाग्छ हामीलाई।
त्यही भन्छु। अलिकति भाव बुझेला।
उहाँले निशानजीले जुन स्क्रिप्ट सुनाउनु भएको थियो बाल कलाकारलाई लिएर होइन, त्यो एउटा दुईटा आमा बाबुको के अरे कन्फ्लिक्ट हुँदाखेरि बच्चालाई कतिसम्मको असर पर्छ भनेर हेर्दा हामी हेरिरहेको छौँ। त्यो म्युजिक भिडियो सुटिङको बेलामा पनि मलाई अचम्मै लाग्यो, रातिसम्म गरेर अनेक कुराहरू गरेर गर्दाखेरि हेरौँ अब चाँडै नै रिलिज हुन्छ।
बच्चाकै लागि चाहिँ कम्प्रोमाइज छ र बच्चाको रोल राम्रो छ जहाँसम्म लाग्छ है, अब बाहिर आउँदाखेरि होइन, अनि त्यस्तो लाग्छ सर मलाई।
हजुर, साँच्चै नै यो गीतले एउटा श्रीमान श्रीमती बिचको चाहिँ वैमनस्यताले बच्चामा चाहिँ होइन असर गर्छ भन्ने सन्देश पनि दिन खोजेको छ।
साइकोलोजी खोजेको छ, हजुर
बाल कलाकारको रूपमा गीत पछाडि निकै सशक्त अभिनय पनि हामीले सुटिङमा देखेका छौँ।
गरेको छ, हजुर हजुर।
दिपाजीसँग जोडिए, दिपाजी यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? यहाँले निकै मिहिनेत गरेर गाउनुभएको गीत छ होइन, म्युजिक भिडियो बन्दैछ, हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ शब्द, त्यत्तिकै मर्मस्पर्शी। दाइको सङ्गीतको के कुरा गरौँ, त्योभन्दा अगाडि पनि अब धेरै मनपर्ने मनपर्ने क्रिएसनहरूमा मैले जस आफ्नो स्वर दिन पाएको छु, एकदम खुसी लागेको छ। यो गीतबाट त झन् आशावादी छु, औँला गर्दैछु। योभन्दा अगाडि विजय गुरुङ दिदी, उहाँको शब्दको पनि एकदम राम्रो आएको रेस्पोन्स। दिदी हाम्रो आदरणीय दिदी शब्दमा गाउनु पाउँदा नै झन् म एकदम धेरै धेरै खुसी छु। यो कामको सिलसिला चाहिँ अझै पछि पछिसम्म पनि सधैँ सधैँ यस्तै रहोस्, सम्बन्ध सुमधुर नै रहोस्, कामहरू दाइहरूसँग यसरी नै गर्न पाइयोस्। दर्शक श्रोताहरूलाई पनि अब एकदम धन्यवाद दिन चाहन्छु, यो स्थानसम्म ल्याइ पुर्याउनु भयो, माया साथ सपोर्ट दिनुभयो। आउने दिनमा पनि साथ सपोर्ट यसरी नै राख्नु होला, माया सधैँ बढाउँदै जानु होला, नघटाउनु होला। अनि यो नवनारी टिभी च्यानल जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदम thank you भन्न चाहन्छु। अनि लाइक सेयर सब्सक्राइबमा गर्न नभुल्नु होला, तल बेल पनि छ, बेल दबाउनु होला होइन, नयाँ नयाँ अपडेटहरू देख्न पाउनुहुन्छ तपाईँहरूले होइन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
हजुर, मैले अहिले निकै चर्चा गरौँ यहाँको म्युजिक भिडियो बन्दै गरेको सन्दर्भमा होइन।
हजुर
यो म्युजिक भिडियो त बन्दैछ, बनेपछि कुन च्यानलबाट हेर्न त अब दर्शकहरूलाई त्यो खोजिदिनु पनि त लागेको छ नि त।
हजुर, होइन, डेफिनेटली सही क्वेसन गर्नुभयो सरले होइन। अब हाम्रो चाहिँ आउने हप्तामा लगभग हामी मङ्गलबार बुधबार चाहिँ यही नवनारी टिभीबाट नै प्रकाशन गर्नेछौँ होइन।
हजुर
पहिला पनि यहीँबाट गरेको हो, रात पनि दिनुहुन्थ्यो भन्ने होइन।
हजुर
अब यो चाहिँ यहाँ नवनारी टिभीको चाहिँ छुट्टै दर्शक श्रोताहरू हुनुहुन्छ, कोही छुट्नु भएको छ भने आजै नवनारी टिभीलाई सब्सक्राइब गरिदिनु होला र मेरो म्युजिक भिडियो पनि बेल पनि बजाउनु होला, हेरिदिनु होला। त्यही भन्न चाहन्छु। नवनारी टिभीबाटै चाहिँ हामी प्रकाशन गर्छौँ।
हजुर
हस्, धन्यवाद।
हजुर, स्वागत छ नमस्कार टेलिभिजनमा।
हस्, धन्यवाद।
व्यस्त हुनुहुन्छ कि?
ठिकै चलिरहेछ।
हजुर, म्युजिक भिडियो बनाउने क्रममै हुनुहुन्छ यहाँ, विभिन्न म्युजिकहरू बनाइरहनु भएको छ र अहिले हामी पछिल्लो समयमा यहाँले गरिरहनु भएको कामको सन्दर्भमा कुराकानी गर्न जोडिएका छौँ।
अच्छा अच्छा
अन्य भित्र सजिएका गीतहरूको म्युजिक भिडियो बनाउने क्रममा यहाँभन्दा अगाडि यहाँले रातो पनि दिनुहुन्थ्यो, बनाउनु भयो होइन, त्यो गीतले एक खालको सफलता प्राप्त गर्यो र अहिले सोही एल्बमभित्रको अर्को गीत तिम्रा हजार गल्ती थिए लाखौँ माफी दिएँ मैले, त्यो गीतको म्युजिक भिडियो बनाउने क्रममा हुनुहुन्छ, यहाँले निर्देशन गर्नुभएको छ, कस्तो भइरहेको छ काम?
हजुर हजुर। सबैभन्दा पहिला त म यो टिम जो विनोद सर हुनुहुन्छ, त्यस पछाडि दुर्गा दिदी हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने रात पनि दिनुहुन्छ जुन गीत थियो त्यो पछाडि म ब्याक टु ब्याक उहाँसँग जोडिने मौका पाएँ। यो अर्को गीतमा विशेषतः दुर्गा दिदीकै चाहिँ गीतमा चाहिँ जोडिने मौका पाएँ। त्यो प्रोजेक्टको लागि जुन चाहिँ प्रोजेक्टको एउटा हाइप चाहिँ क्रिएट भएको थियो, एउटा सफलता चाहिँ मिलेको थियो, सबले मेहनत गरेर काम गरेका थियौँ, सम्भवतः त्यसैको फलस्वरूप हुनसक्छ होइन। यो प्रोजेक्ट तिम्रा हजार गल्ती पनि हामीले एउटा विषयवस्तु फ्यामिलीको बच्चा अनि हस्बेन्ड वाइफको चाहिँ एउटा चाहिँ ट्रायङ्गुलर चाहिँ विषयवस्तुलाई उठाएर काम गर्ने प्रयास गरेका छौँ। सम्भवतः यो भिडियो पनि राम्रै हुन्छ जस्तो लाग्छ। यसमा कास्टहरू हुन्छ हाम्रो रिमा विश्वकर्मा जो चर्चित नायिका पनि हुनुहुन्छ, त्यस्तै गरेर विनोद न्यौपाने, उहाँ पनि राम्रो चाहिँ मोडल तथा चाहिँ अब थुप्रै सिनेमाहरू गरिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब क्यामेरामा चाहिँ बुद्ध थापा राम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्छ र मेरो चाहिँ जुन एउटा टिम कम्बाइन चाहिँ जुन तरिकाले सोचेको थिएँ, जसरी चाहिँ काम गर्न एउटा चाहिँ चाहना थियो, त्यो चाहिँ पुरा भएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, जसरी रातो पनि दिनुहुन्थ्योमा यहाँले मेहनत गर्नुभएको छ र त्यो भिडियो निकै राम्रो बनेको छ, धेरैले रुचाउनु भएको छ, लाखौँ भ्युवर्स पाएको छ होइन।
हजुर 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 हजुर।
अब यसमा त्यो गीत र यो गीतमा यहाँले फरक के पाउनु भएको छ? काम गर्नलाई त्यो गीत र यो गीतमा के कस्तो तरिका अप्नाउनु भएको छ?
यसो चाहिँ गीत आफैले बोलेको हुन्छ, कस्तो खालको विषयवस्तु चाहिँ ले चाहिँ गीतलाई न्याय गर्छ, आफूले आफूलाई न्याय गर्छ भन्ने कुरा गीत आफैले बोलेको हुन्छ। त्यो त्यस कारणले रात पनि दिनुहुन्छ न एउटा कपालको स्टोरी मात्रै थियो चाहिँ, जुन चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डको एउटा चाहिँ स्टोरी मात्रै लिएर बसेको थिएँ भने यसमा चाहिँ मैले अब हुन त यसलाई चाहिँ तिम्रो हजार गल्तीलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड या हस्बेन्ड वाइफमा मात्रै पनि प्रेजेन्ट गर्न सकिन्थ्यो, तर मलाई चाहिँ यसमा अलिकति फरक के भने त्यो हस्बेन्ड र वाइफको चाहिँ जुन चाहिँ व्यस्तताको जुन हाम्रो सोसाइटीमा अहिले भइरहेछ, मिडियम क्लासको फ्यामिलीलाई लिएर चाहिँ अफिस जाने निस्किने चाहिँ त्यो व्यस्तताको बिचमा बच्चाको चाहिँ फ्युचर कसरी चलिरहेछ, बच्चाको एक्टिभिटिजहरू के छ त, उसको चाहिँ साइकोलोजिकल पार्टहरू के छ भन्ने कुरा चाहिँ मलाई चित्रण गर्न मन लाग्यो। त्यसकारण मैले यो भिडियोमा त्यही चाहिँ चित्रण गर्ने प्रयास चाहिँ गरेको छु।
त्यसरी बालकलाकार पनि यहाँले लिनुभयो जसमा गीत पछाडिले सशक्त भूमिका गरेका छन् सानी नानीले होइन।
बाल गराएको हजुर हो हो हो
हजुर, यो म्युजिक भिडियोबाट यहाँले चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ? जस्तो रातो पछि दिनुहुन्थ्यो त्यसबाट थुप्रै अवार्डहरू पनि प्राप्त भएको छ होइन। अब यो गीतबाट चाहिँ यहाँले के कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर हजुर हजुर। अब त्यसैको निरन्तरता अझ चाहिँ राम्रो होस् भन्ने चाहिँ अब एकपछि अर्को प्रोजेक्ट गर्दाखेरि नै हुन्छ नै होइन। तर मैले यो चाहिँ छुट्याउन सक्दिनँ कि अब भनौँ न चाहिँ आफ्नो चाहिँ सन्तानहरू कुन राम्रो कुन नराम्रो भन्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन, उस्तै लाग्छ।
सबैले जस्तै भएको छन् होइन। हजुर,
तर चाहिँ तैपनि क्रिएटिभिटी समय हुन्छ नि, रूपान्तरण जसरी चाहिँ हुँदै जान्छ हामीले त्यो अनुसार प्रोजेक्ट दिनुपर्छ। यो पनि सम्भवतः त्यही अनुसार चाहिँ बनेको छ, राम्रो बन्छ जस्तो लाग्छ मलाई।
यसबाट यहाँले गर्नुभएको अपेक्षा?
अपेक्षा चाहिँ मैले जस राम्रो भिडियो बन्छ भन्ने अपेक्षा छ। मार्केटमा अब चाहिँ दर्शकहरूले चाहिँ श्रोताहरूले पनि त्यसलाई त्यही अनुरूप लिन्छ होला, किनकि चाहिँ तिम्रा हजार गल्ती लगभग मान्छेहरूको अहिलेको सन्दर्भलाई चाहिँ जोड्ने प्रयास गरेको छ गीत आफैले। एउटा बिचमा चाहिँ हस्बेन्ड र वाइफको या चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको त्यो कन्फ्लिक्टलाई चाहिँ जोड्ने प्रयास गरेको छ, जो चाहिँ रियालिटी बेसमा चाहिँ गीत आफै बनेको हुँदाखेरि यसले चाहिँ सम्भवतः चाहिँ राम्रै चाहिँ सफलता पाउँछ जस्तो लाग्छ मलाई।
हजुर, यो गीतमा यहाँ निरन्तर लागिरहनु भएको छ होइन, यहाँकै हातमा छ अब र हाम्रा दर्शकहरूलाई एउटा कौतूहल त छाइसकेको छ।
हजुर हजुर हजुर।
हामीले धेरै चर्चा गरेका छौँ यो गीतको बारेमा, कहिलेबाट चाहिँ हामी यो गीत हेर्न सक्छौँ त भन्ने हाम्रा दर्शकहरूको जुन कौतूहल छ त्यो कौतूहलता यहाँले कसरी मेटाउनुहुन्छ?
यसको चाहिँ चाँडै नै चाहिँ हामी चाहिँ पोस्ट प्रोडक्सन सकाएर मार्केटमा लिएर आउँछौँ। त्योभन्दा अगाडि चाहिँ पब्लिसिटीको एउटा पाटो रहन्छ, जुन पोस्टरहरू फाल्ने, अनि त्यसलाई चाहिँ बिस्तारै चाहिँ ट्रेलर चाहिँ फाल्ने, अनि चाहिँ बल्ल चाहिँ गाना फाल्ने हुँदाखेरि चाहिँ सम्भवतः 10 दिन जस्तो सेरोफेरोमा चाहिँ मार्केटमा आइसक्छ।
हजुर। हजुर, 10 दिन हाम्रा दर्शकहरूले प्रतीक्षा गर्नु पर्यो, त्यति दिन तयारी गरिदिनु पर्यो।
हजुर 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 हजुर।
हजुर, अन्तिममा हाम्रा दर्शकहरूलाई अरू के भन्न चाहनुहुन्छ कि यहाँले?
दर्शकहरूलाई चाहिँ अब म निशान कश्यप चाहिँ निशान घिमिरेबाट कश्यप लेख्न थालेको छु, गोत्र चाहिँ अगाडि लिएर आएको छु। किनकिन चाहिँ गोत्र अगाडि लिएर आउँदा मलाई आफैलाई चाहिँ पोजिटिभ भाइब्स मिलेको चाहिँ म महसुस गरिरहेको छु, त्यो कारणले गर्दाखेरि हो। र मैले अगाडिको चाहिँ दिनहरूमा बनाएको म्युजिक भिडियोहरू जुन मेरो क्रिएटिभिटीलाई चाहिँ जसरी चाहिँ रुचाइदिनु भएको छ, कति चाहिँ क्रिएटिभिटीले चाहिँ थुप्रै चाहिँ अवार्डहरू पनि चाहिँ जित्न सफल भएको छु। म लगायत मेरो टिमहरू सबैले चाहिँ त्यसको चाहिँ त्यो अवार्ड, त्यसको चाहिँ त्यो मेहनतको चाहिँ प्रतिफल चाहिँ अचिभ गर्न पाएका छौँ। र आगामी प्रोजेक्टहरूलाई पनि हेर्नु होला, प्रतिक्रिया दिनु होला, कुन लेभलसम्म बन्न सक्छ चाहिँ भिडियो चाहिँ हाम्रो तपाईँ हाम्रै चाहिँ मन मस्तिष्कको चिजहरू तपाईँ हामीले डेली चाहिँ भोगिरहेको चाहिँ विषयवस्तुहरूलाई चित्रण गर्ने प्रयास गर्नेछु चाहिँ यही नै भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर हामीसँग विनोद न्यौपाने हुनुहुन्छ र यो गीतमा उहाँको भूमिका चाहिँ एउटा बुवाको भूमिकामा हुनुहुन्छ। बुवा अलि अर्कै खालको बुवा हुनुहुन्छ, हजार हजार एउटा गल्ती होइन, दुईवटा गल्ती होइन, हजार हजार गल्ती उहाँले गर्नुहुन्छ, र पनि आमा चाहिँ बडा सज्जन हुनुहुँदो रहेछ होइन, हजार गल्तीलाई लाखौँ चाहिँ माफ गरिदिनुहुन्छ।
एकदमै माफ गर्दैन लाखौँ तरिकाले।
सुटिङमा व्यस्त हुनुहुन्छ आज दिनभरि होइन, कस्तो भइरहेको छ सुटिङ?
हजुर, रमाइलो भइरहेको छ एकदमै कुल तरिकाले होइन, कुनै तनाव बिना, कुनै झन्झट बिना, कुनै विघ्न बाधा बिना आरामले पानी परोस् सरोससँग मतलब नहेरिकन हामी इन्जोय गरिरहेको छौँ।
कुनै विघ्न बाधा बिना होइन?
सो रमाइलो भइरहेको छ। त्यो निकै ग्याप पछाडि पनि मैले गरेँ नि त, सो त्यो हिसाबले
रमाइलो भइरहेको छ यहाँ। हजुर, यो ग्याप चाहिँ किन रह्यो?
ग्याप अब यस्तो अब बिचमा कामहरू त गरे हो, तर कस्तो भने अब चित्त बुझ्दो काम आउँदाखेरि, चित्त बुझ्दो पारिश्रमिक आउँदाखेरि गरिन्छ कामहरू होइन।
हजुर
अनि सो त्यो हिसाबले चाहिँ अनि मैले एक डेढ महिना, एक महिना जस्तो भएको थियो मैले बिचमा काम गरेको थिइनँ। सो त्यो एउटा ग्यापिङको पछाडि काम गर्नुको एउटा मजा, त्यो एउटा स्फूर्ति, एनर्जी भन्ने कुरा अलिक फरक हुँदो रहेछ।
हजुर, छुट्टै हुँदो रहेछ होइन। यो म्युजिक भिडियोमा यहाँको चाहिँ मैले अलिकति त बताएँ होइन, यहाँको भूमिका चाहिँ के छ, कस्तो छ?
अच्छा, भूमिका त्यही हो। अब सर अब स्टोरी भन्दाखेरि अब एउटा बच्चा हुन्छ, अलिक केयरलेस खालको बाउ, आमा चाहिँ अब हुन्छ नि एउटा घरको रेखदेख गर्ने खालको, बालबच्चा पढाउने, अनि म चाहिँ अब यसो बाहिर केटाहरू भेला पार्ने हिँड्ने, अर्को केटीसँग अफेयर भएको जस्तो, अनि त्यो बिचमा भएको स्टोरीमा भएको अब जस्तो अलिकति हुन्छ नि प्ले बोय टाइपको नि त्यो खालको एउटा क्यारेक्टर अब।
भएको जस्तै भयो कि साँच्चै भएको छ त?
सो त्यो हिसाबले अब त्यही छ। त्यसपछि अब एउटा केयरलेस बाउ हुन्छ नि, जुनले चाहिँ अब उसले रियलाइज नै गरेको छैन कि म मेरो फ्यामिलीप्रतिको मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो भन्ने कुरा चाहिँ उसले गरिसकेको छैन। तर उसलाई समहाउ उसलाई लास्टमा गएर चाहिँ उसलाई टच हुन्छ, ए होइन मेरो जिम्मेवारी यो हो, मैले यो गर्नुपर्छ, यसरी हुँदैन, मैले व्यावहारिक हुनुपर्छ भन्ने खालको चाहिँ एउटा त्यो खालको एन्डअप जस्तो छ।
यो अलि फरक खालको रोल यहाँको छ होइन, विगतका दिनहरूमा यस्तो भूमिकामा हुनुहुन्थ्यो यहाँ कुनै?
अनि गर्न त गरिरहेको छ कि मैले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गरेको छु, इभन मुभिजदेखि लिएर भिडियोमा पनि होइन।
हजुर।
भिडियोमा चाहिँ कस्तो सर्ट स्टोरी हुन्छ, त्यसमा चाहिँ हामीले 3-4 मिनटको अवधिमा, समय अवधिमा हामीले चाहिँ होल स्टोरी हामीले पोर्ट्रे गर्नुपर्ने हुन्छ होइन। सो त्यो हिसाबले अलिकति समराइज हुन्छ म्युजिक भिडियो चाहिँ। मुभीमा चाहिँ तपाईँको कस्तो हुन्छ भने मुभीमा पनि यस्तो खालको क्यारेक्टरहरू गरिरहेको छु, चञ्चले टाइपको यताउता दायाँ बायाँ गर्ने, भिडियोमा पनि गरिरहेको छु। तर अब यो अलिकति पछाडिको हिसाबले चाहिँ जस मजा आइरहेको छ काम गर्न। तीमाथि रिमा मेरो पुरानो साथी, त्यो हिसाबले पनि रिमासँग मैले COW का गीत पछाडि आजै हो फेरि काम गरेँ।
हजुर, भेटघाट भएको। हजुर, कामको हिसाबले, कामको हिसाबले भेटघाट चाहिँ।
काम गरेँ, भेटघाट त भइरहेको हुन्छ कामको हिसाबले चाहिँ।
हजुर, भनेपछि रमाइलो मानिरहनु भएको छ यहाँले।
एकदम रमाइलो।
यो गीतबाट चाहिँ यहाँको अपेक्षा के रहेको छ, कस्तो रहेको छ?
अपेक्षा अब यस्तो आफ्नो काम जसलाई पनि माया लागिहाल्छ, अपेक्षा जसले पनि गरिहाल्छ होइन। अब सबभन्दा मैले अपेक्षा गर्नुभन्दा पनि दर्शकहरूको हामीलाई साथ चाहियो, श्रोताहरूको, जसले चाहिँ राम्रो गानाहरू, राम्रो लिरिक्स भएको अनि राम्रो स्टोरी भएको भिडियोहरू चाहिँ जसले रुचाउनुहुन्छ उहाँहरूले साथ दिनुभयो भने चाहिँ यो भिडियो लगायत हाम्रो सम्पूर्ण टिम हामी सबै आभारी हुनेछौँ।
हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हजुर, यतिखेर चाहिँ हामी सानी नानीसँग जोडिएका छौँ गीत पछाई र यो म्युजिक भिडियोमा बाल कलाकारको रूपमा गीत पछाईको भूमिका रहेको छ र उहाँको भूमिका कस्तो छ भने आमा बुवा मध्येमा बुवाले चाहिँ अलिकति केयर नगर्ने, त्यसले गर्दाखेरि बच्चाले धेरै खालका समस्याहरू झेल्नु परेको हुन्छ होइन। आमाले मात्रै नभ्याउने, आमाको मात्रै चाहिँ केयरले नपुग्ने हुन्छ बालबालिकालाई।
के भन्छ?
त्यस्तो अलिकति केयरलेस बुवाको छोरीको रूपमा चाहिँ गीत पछाईको भूमिका रहेको छ।
के भन्छ?
नानुसँग हामी छोटो कुराकानी गर्छौँ। नानु, के छ हालखबर? ठिक छ हौ। आज स्कुल गएन? तिमीलाई स्कुल छुट्टी भएपछि बाबा लिन आउनु भएन है?
हजुर
बाबाले लिन आउनु भएन है? तिमी बाटोमा पानीमा भिज्दै बसिरहेको थियौ, रुन मन लाग्यो त्यतिखेर? लागेन?
लागेन।
पानीमा
मलाई झन् सिनादेखि यति मनपर्छ।
भिज्न मनपर्छ? अनि आज के के गर्यौ त तिमीले?
म पहिला त्यो सुटिङको बेलामा जे भए पनि म चाहिँ झन् त्यति बेला खेलेको खेले हुन्छु पहिला। अनि मैले ठेलेको ठेले म चाहिँ म्याउ म्याउ गर्दै कराउँदै बस्छु। अनि त्यसपछि चाहिँ झन् बाबा चाहिँ ऊ त्यो फोनमा भएको भए भएको भए यसरी ब्ला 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 गरेर बस्ने।
है, बाबाले घुमाउन पनि लानुहुन्न है? अब के के रोल बाँकी छ? सुटिङ अझ बाँकी छ है? के के रोल बाँकी छ थाहा छ?
छ
के के रोल बाँकी छ?
पानीमा भिज्ने कुरा हो कि
पानीमा भिज्ने, आकाशबाट पानी पनि पर्न लाग्छ। साँच्चीकै पानीमा भिज्ने कि आर्टिफिसियल पानीमा भिज्ने त?
म साँच्चीमा पानीमा भिज्नु मन लाग्छ।
अनि ज्वरो आयो भने
म के पनि गर्दिनँ, म ज्वरोको आएर होइन, मलाई झन् पानीमा भिज्नु मात्र मन छ।
स्कुल जानु पर्दैन, झन् कस्तो रमाइलो हुन्छ है। हो? अनि ज्वरो आयो भने के गर्ने नि? स्कुल जान पाइँदैन।
मलाई के थाहा, म हस्पिटलमा जान्छु।
स्कुल जान हुँदैन, हस्पिटल जानु हुँदैन।
किन
स्कुल जान रमाइलो लाग्छ कि लाग्दैन? रमाइलो लाग्छ है। तिमीले योभन्दा अगाडि पनि म्युजिक भिडियोमा एक्टिङ गरेको छ?
छ टन्नै।
टन्नै गरेको छ है। कस्तो लाग्छ यति सानै उमेरमा यसरी एउटा कलाकार, बाल कलाकारको रूपमा होइन एक्टिङ गर्न पाउँदाखेरि कस्तो फिल गर्छौ?
ठिकै छ।
ठिकै छ है। भोलि ठुलो भएर के गर्ने, के बन्छौ? यहाँ बन्ने हो ठुलो भएर? ठुलो भएर के बन्ने?
मलाई थाहा छैन।
मम्मीलाई सोध्ने हो, बाबाले त्यो केयर गर्नुहुन्न है, मम्मीसँग सोध्नु पर्ला।
ल
हुन्छ, तिमीलाई धेरै धेरै धन्यवाद है त।
ल।
हजुर, हामी यतिखेर यो म्युजिक भिडियोको स्थलगत रिपोर्टमा छौँ। आज यो गीतको म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ र यतिखेर हामीसँग रिमा विश्वकर्मा हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई नमुना टेलिभिजनमा।
Thank you so much.
Shooting कस्तो भइरहेछ? बिहानदेखि निकै व्यस्त हुनुहुन्छ।
हामी बिहान 5 बजेबाट सुटिङ स्टार्ट गरेको, अब अहिले कति बज्यो भनेपछि 6:15 भइसक्यो, अझै 1-2 घन्टाको काम बाँकी छ होइन, थकित छौँ भन्नु पर्ला।
अहिले अझ बाँकी छ कि? हजुर, त्यही त, एउटा म्युजिक भिडियोलाई पनि यति धेरै मिहिनेत पर्दो रहेछ है। हामीले हेर्दाखेरि त 5 मिनटमा सिद्धिन्छ, सुटिङ पनि यस्तै आधी घन्टा 1 घन्टामा सिद्धिन्छ होला भन्ने हाम्रो चाहिँ त्यस्तो अनुमान हुन्थ्यो कि।
हजुर हजुर, हो नि, हो नि, हो नि। अब टेक्निकल त्यो चिजलाई टेक्निकली भिजुलाइज गर्दाखेरि चाहिँ समय लाग्छ होइन। 5 मिनटको गीतको लागि एक दिन अझ राम्ररी सुटिङ गर्ने हो भने 2 देखि 3 दिन लोकेसन सिफ्ट गरेर काम गर्ने भने टाइम लाग्छ होइन।
हजुर,
लोकेसन कहाँ छ, अनि गीतकै लागि त यति समय लाग्छ भनेपछि चलचित्रको लागि हामी कति खट्छौँ होला सोच्नुहोस् त।
हो हो, त्यही त। अनि यो गीतमा यहाँको भूमिका चाहिँ के रहेको छ, कस्तो रहेको छ?
गीत चाहिँ एकदमै नेपाली समाजमा रिलेटेबल गीत छ होइन। नेपाली समाज चाहिँ अब पेट्रियार्कल सोसाइटी हो, त्यो हिसाबले चाहिँ पुरुष प्रधान समाज जुन भन्छौँ हामी, संरचना हाम्रो त्यस्तो छ जहाँ चाहिँ पुरुषलाई परिवारको प्रमुख पात्रको रूपमा लिइन्छ।
पात्रको रूपमा लिन्छौँ। हजुर।
अनि त्यहाँ चाहिँ कस्तो हाम्रो समाजले चाहिँ हामीलाई कस्तो संस्कारमा हुर्काउँछ भने छोरा मान्छेले गर्ने गल्तीहरूलाई चाहिँ इजिली फर्गिभ गर्ने महिलाहरूले, एक त नेचरले नै हामीलाई अलिकति फर्गिभिङ बनाएको हुन्छ, अनि गीतले पनि त्यस्तै भावनाहरू अभिव्यक्त गरिरहेको छ।
कस्तो महसुस गर्नु भएको छ यो म्युजिक भिडियोमा काम गर्न पाउँदाखेरि?
हाम्रो लागि चाहिँ हरेक म्युजिक भिडियो नै त्यति नै महत्त्वपूर्ण हुन्छ, किनभने हामी बिहान उठेर जब ल म यो म्युजिक भिडियोमा ल सहमत छु, म यो म्युजिक भिडियोमा काम गर्नुको लागि भन्नु नै त्यो प्रतिबद्धता दिनु भनेकै म मेरो तर्फबाट यो म्युजिक भिडियोलाई राम्रो बनाउनको लागि, मेरो कलाले यसलाई अझ परिष्कृत बनाउनको लागि म 100% दिन्छु भनेर कमिटमेन्ट दिनु हो नि त।
हजुर
सो यो म्युजिक भिडियो मात्र होइन, हामीले गर्ने हरेक गीतको म्युजिक भिडियो चाहिँ उत्कृष्ट हुनुपर्छ भन्ने भावनाले नै हामी सुटिङ स्पटमा आइपुग्छौँ खासमा चाहिँ।
हजुर। यो म्युजिक भिडियोबाट यहाँले कस्तो अपेक्षा गर्नुभएको छ?
युजली अब नेपाली महिलाहरूमा चाहिँ संस्कारले नै हामीलाई अलिकति फर्गिभिङ बनाएको हुन्छ, छोरा मान्छेले जे गरे पनि फर्गिभ गर्नुपर्छ भन्ने टाइपको कुरा छ नि। तर म्युजिक भिडियोमा चाहिँ एट the and चाहिँ कति हदसम्म त्यो सेचुरेसन पोइन्ट हुन्छ नि मान्छेको एउटा सहन सक्ने सहनशीलताको पनि कति हदसम्म सहने भन्ने एउटा क्वेसनमा के हुन त पार्ट अफ एन्टरटेनमेन्ट हो सङ्गीत होइन, तर सङ्गीतबाट पनि हामीले एन्टरटेनमेन्ट र इन्फर्मेसन, इन्फो एन्टरटेनमेन्ट भनौँ न, त्यसरी अगाडि लगिरहेका छौँ। सो धेरैलाई झकझक्याउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ, यो सन्देशमूलक सङ्गीत हो भन्छु म चाहिँ।
हजुर, हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so मच यहाँलाई पनि।
हस्।
हस्।
दर्शक, आज नमना टेलिभिजनमा हामीले गीतकार दुर्गा प्रधानको गीत एल्बम ओन्ली फर युमा सङ्ग्रहित गीत तिम्रा हजार गल्ती थिए लाखौँ माफी दिए मैले बोलको म्युजिक भिडियोको बारेमा एक रिपोर्ट प्रस्तुत गर्यौँ। हामी चाँडै नै नमना टेलिभिजन मार्फत उक्त गीत यहाँहरूमाझ पस्कनेछौँ। प्रतीक्षा गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। साथै जसरी रात पनि दिन हुन्थ्यो बोलको गीतलाई यहाँहरूले मन पराइदिनु भयो, त्यसै गरी तिम्रा हजार गल्ती थिएलाई पनि मन पराइदिनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। तपाईँका केही सुझाव या प्रतिक्रिया भए कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै आजको लागि म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।